One miss, game finish. ओहो, यस्तो अत्यन्तै डरलाग्दो बाटो है, एकदम जोखिम बाटो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। ओहो। है, धुत्तु भएको छ हिलोले है। ल, सम्पूर्णमा नमस्ते, झोर्ले अनि छ्याज्यालो। यहाँहरू सम्पूर्णलाई मेरो यस मुस्ताङ भ्लगको दोस्रो भ्लगमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। हामीले पार्ट 1 यहाँहरू सामु प्रस्तुत गरिसक्यौँ। अब हामीले चाहिँ तपाईँहरूको माझ यो पार्ट 2 प्रस्तुत गर्दैछौँ। कृपया यहाँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुन म आग्रह गर्न चाहन्छु। अब हामी दानाको यात्रा हुँदै हामी माथि मिलेसम्म, भ्याएसम्म माथि मुक्तिनाथको आसपासमै गएर बस्ने प्रयत्न गर्नेछौँ। र
धेरै स्पिडले
साथीहरू, हामीले चाहिँ ट्याक्क लाएर दाना भन्ने ठाउँमा चाहिँ मजाले खाना खाएर हिँड्यौँ, अगाडि बढ्यौँ। अहिले चाहिँ यो ठ्याक्क लाएर भन्नुपर्दाखेरि मौसम पनि राम्रो छ है। अब अलिअलि बादलहरू चाहिँ देखिएको छ है। यो जति पनि बेनीबाट यता है, जति पनि बाटोहरू छन्, ती बाटोहरूमा चाहिँ अत्यन्तै धुलो उड्ने बाटोहरू धेरै मात्रामा रहेछन् है, किनभने पिच भइसकेको अवस्था छैन। त्यो भएको हुनाले बाटोहरू चाहिँ धुलो उडेको छ है।
बाटो डेन्जर।
अगाडि हेर्नु न, के हो, गाडी त पुरा जोल्टिएर आइरहेछ त है, बाटो साइडै नलिकन। के हो म हो, दुईजना गोराहरू पुरा पैदल यात्रा गरिराखेका छन्, देख्न सक्छौँ। Oh my God, oh my God, oh mummy, बाबा, बाबा, आमा, मलाई माफ गरिदिनु होला, मलाई माफ गरिदिनु होला, म राम्रो बाटो हिँड्न सकिनँ। आम्मामा, बाटो कति हिलो छ, कति हिलो छ है। है, मलाई माफ गरिदिनु होला, म एकदम राम्रो बाटोमा हिँड्न सकिनँ।
त्यहाँ अगाडि चाहिँ ट्राफिक चेकिङ जस्तो देखिन्छ, तर हामीलाई केही गर्नुहुन्न होला। केही गर्नु भएन। राम्रो पिच बाटो रहेछ। ल, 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 पिच बाटो। ए, उडायो, उडायो। काठमाडौँ जाने बसले धुलो उडायो। उडायो, धुलो उडायो। यो जिप र हामी लगभग पोखराबाट सँगसँगै जस्तो आइरहेछौँ कि है। हामी नि मजाले बिसाएर बस्यौँ, यो जिपले नि बिसाएर बसेछ।
धुलो उडायो।
ओहो, बर्बाद, जाम पऱ्यो।
साथीहरू, अहिले हामी यो रूप्से झरना, म्याग्दी जिल्लाको एकदमै प्रसिद्ध रूप्से झरनामा निस्किएका छौँ। वाउ, ओहो, रूप्से झरना। देख्न सक्नुहुन्छ सेम भुटानको। यो हो रूप्से झरना। ओहो, रूप्से झरना दामी। अहिले चाहिँ यहाँ नयाँ पुल पनि हालेछ, पहिला थिएन हामी आउँदाखेरि। अब हामी यहाँ फोटो खिच्छौँ है, एकछिन फोटो खिच्छौँ, भिडियो गर्छौँ। ल साथीहरू, फाइनल्ली यही हो रूप्से झरना है, म्याग्दी जिल्लाको अत्यन्तै प्रसिद्ध, म्याग्दीको मात्रै नभइकन नेपालकै एउटा सम्पत्ति है, नेपालकै एउटा झरना है, जसलाई हामी रूप्से झरना भनेर चिन्छौँ। देख्न सक्नुहुन्छ। ल अब हाम्रो फोटो सेसन हुन्छ एकैछिन है। ल हामीले फाइनल्ली यो रूप्से झरनामा भिडियो गऱ्यौँ है, एक दुईवटा फोटोहरू पनि गऱ्यौँ। अब हामी फर्कन्छौँ यहाँबाट है। ल हामी जान्छौँ। कस्तो लाग्यो रूप्से झरना? राम्रो लाग्यो? र यो मुस्ताङको यात्रामा रहँदाखेरि एकपटक अडिनु पर्ने पाइला र अडिने पाइला भनेको यो रूप्से झरनामा हो कि है। यो त यहाँहरूलाई यो हिँडिरहनु भएको सबैलाई थाहा भएकै कुरा हो। र यदि तपाईँ यो बाटो हिँड्नु भएको छैन भने र यदि हिँड्ने सोच बनाइरहनु भएको छ भने पक्कै पनि यो ठाउँमा तपाईँहरूले एकछिन मजा लिन सक्नुहुन्छ है। भन्दै अब हामी आफ्नो गन्तव्यतर्फ लम्कन्छौँ। तपाईँहरूले यहाँ बाइक देख्न सक्नुहुन्छ है, धुत्तु भएको छ हिलोले है। ल,
अत्यन्तै जोखिम अनि डरलाग्दो बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ है। तल चाहिँ एकदमै ठुलो पहरा छ, भिड छ हैन। यस्तो जोखिम छ बाटो, देख्न सक्नुहुन्छ।
हेलो
हेलो भनेर यसो बोलाएको सुन्दै सुनेन है विदेशी साथीहरूले त।
मेरो विचारमा अब हामी घाँसा निस्कँदैछौँ है। ए घाँसा निस्किसकेछौँ हामी, त्यहाँ बोर्डमा पनि देखेँ मैले। हामी अहिले घाँसा निस्केका छौँ। यो घाँसा भनेको ठाउँ चाहिँ ठ्याक्कै भन्नुपर्दा यो ठाउँबाट के हुन्छ, मुस्ताङ जिल्ला सुरुवात भई म्याग्दी जिल्लाको समाप्त हुन्छ। है साथीहरू, हामी घाँसा आइपुग्यौँ, मुस्ताङमा आइपुग्यौँ।
पेट्रोल पम्प, तर हामीलाई पुग्न सक्छ यति भए यतिले। डिजल मात्रै। त्यो भएको कारणले हामीले यहाँ पेट्रोल राख्दैनौँ। ल है साथीहरू, हिमाल पारीको जिल्ला टेकियो, हिमाल पारीको जिल्ला टेकियो, हिमाल पारीको जिल्ला। साथीहरू, हामीले चाहिँ ठ्याक्कै यो घाँसाको प्रहरी चौकीमा हाम्रो सवारी साधन होइन, अनि ठेगानादेखि लिएर ती कुराहरूलाई चाहिँ इन्ट्री गऱ्यौँ। त्यसपछि अब हामी अगाडि बढ्दैछौँ। साथीहरू, यो मुस्ताङ जिल्ला सुरु भएपछि चाहिँ बाटोहरू राम्रो छन् है। जति पनि हामीले पीडा शास्ति भोग्नु परेको बाटोहरू छन् नि, त्यो भनेको त उता म्याग्दी जिल्लाको हो है। म्याग्दी जिल्लाको बाटो हो त्यो, एकदम अप्ठ्यारो बाटोहरू। ठ्याक्कै यो मुस्ताङ सुरु भएपछि त यो पिच छ, ठाउँ ठाउँमा कतै कतै पिच नभए तापनि बाटो चाहिँ ठिकै छ, राम्रै छ है साथीहरू। अहिले चाहिँ यो हिमाललाई ठ्याक्कै बादलले ढाकेको रहेछ है, नत्र भए त आम्मामामा खतरा देखिन्थ्यो नि साथीहरू। किनकि हामीले धेरै हिमाल काटिसक्यौँ है, काट्दै पनि छौँ है। मुस्ताङ, आम्मामामा। भाग भाग इलाका तेरो, धमाका मेरो हुन सकेन।
त्यो उकालोमा बाटो कति अप्ठ्यारो के, आम्मामामा, झन्डै खस्ला जस्तै भएको नि। उफारेछ, उफारेछ है, डेन्जर।
कति ठुलो पहिरो गएको छ। हामी लेटे बजारमा हिँडिराखेको अवस्था है। यो हो लेटे बजार, मुस्ताङ लेटे, चक्का लेटे। एकछिन अघि बाइकलाई लेक लाग्यो नि साथीहरू। अघि उकालोमा तान्नै नमानेर होइन, लेक लाग्यो बाइकलाई। ल, यताको स्कुले बच्चाहरू भएर आइरहेका छन्। ल, यस्तो छ साथीहरू। कहाँ? साथीहरू, फाइनल्ली हामीले हिमाललाई पछाडि पारिसक्यौँ। यहाँदेखि हिमाललाई काटिसक्यौँ हामीले।
हामीलाई 8 किलोमिटर लाग्छ। अब आलु हो, दामी दामी दामी। चिसो चिसो भइराखेको छ हातहरू। ट्याक्क पन्जा लगाउनु पर्छ पछि।
साथीहरू, यो बाटो यस्तै राम्रो स्पेसल हुने हो भनेदेखि नि पोखराबाट 4 देखि 5 घन्टाभित्रमा मुक्तिनाथ आइपुगिन्छ है साथीहरू है। मेरो विचारमा त्यस्तो लाग्यो मलाई त। हेर्नुहोस् त बाटो, यस्तो हुनुपर्ने हो त, यस्तो।
मुस्ताङ आउने सपना नि पुरा भयो। कोबाङ है, कोबाङ सुरु भयो, कोबाङ बजार। लोकप्रिय मित्र काजीमान गुरुङले यही कोबाङको प्रहरी चौकीमा सेवा गर्नुभएको थियो। अहिले हाल चाहिँ माथि हुनुहुन्छ, मुस्ताङको नजिकै हुनुहुन्छ।
साथीहरू, यो जो स्याउ घारी होइन, स्याउको बगैँचा अत्यन्तै सुन्दर देखिन्छ। हेर्नुहोस् त है, अत्यन्तै सुन्दर देखिन्छ। र त्यसमा चाहिँ मकैहरू पनि लगाउनु भएको रहेछ। अत्यन्तै राम्रो देखिएको छ स्याउ बगानमा मकै पनि। वाह, यस्तो दामी।
ल, स्याउको सिजन छ साथीहरू, बोरा बोरा स्याउ देख्न सक्नुहुन्छ। बोरा बोरा स्याउ, स्याउबारी, स्याउको बगैँचा। अहिले हामी यो मुस्ताङ बजारमा प्रवेश गरिराखेका छौँ है। यहाँले देख्न सक्नुहुन्छ एउटा बजार। तारी हिमाल देख्न सक्नुहुन्छ है, अत्यन्त नजिक देखिएको छ यहाँ, एकदमै सफा। अब मेरो विचारमा जोमसोम बजार आएको हुनुपर्छ है। ल जोमसोम बजार। ल यही हो है साथीहरू, जोमसोम बजार, जोमसोमै बजार। ल, यहाँ चाहिँ तिनजना देख्न सक्नुहुन्छ।
चाहिँ एउटा सिमाना रहेछ, यहाँबाट बाराको गाउँपालिका पर्छ र यही गाउँपालिकामा पर्छ। फाइनल्ली गाइस, अहिले हामी कागबेनी आइपुगेका छौँ है। यही हो कागबेनी, तपाईँ देख्न सक्नुहुन्छ है, कागबेनी यही हो। अब यो मुनिको बाटो गयौँ भने हामी लोमन्थान जान्छौँ भने यो माथिबाट चाहिँ हामी मुक्तिनाथ मन्दिर जान्छौँ है। डेस्टिनेसन मुक्तिनाथ है साथी। अहिले हामी यहाँ छौँ है, हावा आइराखेको छ। मोबाइलमा चार्ज छ। फाइनली साथीहरू, अहिले हामी यो रानी पौवा मुक्तिनाथमा आइपुगिसकेका छौँ। आजको हाम्रो यात्रा अत्यन्तै एकदम रमाइलो रह्यो है, रमाइलो रमाइलो रह्यो। अब हामी बस्ने होटेल भनेको हो, होटल गोल्डेनमा हामी बस्छौँ। यो होटेलमा चाहिँ योभन्दा अगाडि टुरमा आउँदा पनि हामी यहीँ बसेका थियौँ, त्यो कारणले गर्दाखेरि छौँ। साथीहरू, हामी यहाँ बस्ने होटेलमा चाहिँ आएर ट्याक्क फ्रेस भयौँ है, हातमुख धोयौँ, लुगाहरू पनि चेन्ज गऱ्यौँ। अनि बाँकी भोलि चाहिँ हामी के गर्छौँ भन्दाखेरि मुक्तिनाथ मन्दिर जानेछौँ। साथीहरू, अहिले हामी भोजनको लागि तयारी अवस्थामा छौँ। ट्याक्क यहाँ अगाडि टेबलमा भोजन आइसकेको छ। यो थकाली खाना सेट है, हरेक चिज देख्न सक्नुहुन्छ। अन्तिममा घिउ पनि ल्याएर ज्वाइँ पारिदिनु भयो है। अब हामी ग्वाङटा ग्वाङ भात खान्छौँ। Oh my God है, तातो छ, तातो दन्का हाल्नुपर्छ फेरि, नत्र फेरि चिसो हुन्छ है। Wow, nice. Finally हामीले भर्खर खाना खाएर सकायौँ। अब हामी जान्छौँ कोठामा सुत्न। एकदमै चिसो भएको छ, चिसो छ। यो डाइनिङ रुम चाहिँ यस्तो रहेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्नुहोस् त, है के को होला यो खुट्टा दाउन के को होला? साथीहरू, यो हामी मुक्तिनाथ रानी पौवा आइसकेपछिको मिटर म यहाँ समक्ष राख्न गइराखेको छु। हामी घरबाट हिँड्दाखेरि 20,039 किलोमिटर थियो। अहिले यहाँ आइपुगिसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 20,273 किलोमिटर गुडेको छ। हाम्रो घर यानि कि खिरिङ गाउँपालिका वडा नम्बर 3 हर्सिन डाँडा तनहुँबाट यो रानी पौवा मुक्तिनाथसम्मको दूरी 234 किलोमिटर रहेछ भन्ने कुरा अझ थाहा भयो। अब म यो बन्द गरेर जान्छु र हामीले
निर्माण गरेको भिडियोहरू यहाँहरूलाई के कस्तो लागिरहेको छ, तपाईँहरूलाई जे जस्तो लाग्छ सोही प्रतिक्रिया दिनुहुन म विशेष विशेष अनुरोध गर्न चाहन्छु है। भिडियोलाई लाइक गरिदिनु होला, सेयर सब्सक्राइब गर्नु हुन अनुरोध गर्न चाहन्छु भन्दै आजको यस भ्लगलाई म यही नै, आजको यस पार्ट 2 है, मुस्ताङ भ्लगको चाहिँ पार्ट 2 भ्लगलाई यहीँ बिट मार्दै फेरि भोलि आउने आगामी भ्लगमा भेट्ने बाचाको सहित अहिले भन्न चाहन्छु। बाई।